नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिनिधि सभाको उपसभामुख बनेकी इन्दिरा राणा मगरको पक्ष र विपक्षमा दलहरू फेरि विभाजित बनेका छन्। एक महिना अघि पनि उपसभामुखबारे यसै गरी विभाजित बनेका दलहरू अहिले त वारपारकै अवस्थामा नै पुगेको देखिन्छ। सत्ता गठबन्धन फेरिएसँगै केही समय सेलाएको उपसभामुख काण्ड फेरि जुर्मुराएको हो। यानकि पुनः सत्ता पक्षका सांसदहरूले राणाको राजीनामा माग्न थालेका छन् भने प्रतिपक्षका सांसदहरू बचाउमा उत्रिएका छन्। मंगलबारबाट यो विषयले संसदमा सबैभन्दा बढी प्राथमिकता पाएको छ भने यसका लागि दलहरू समेत आन्तरिक बैठकमा बसेका छन्। सत्ता पक्षका काङ्ग्रेस र एमाले उपसभामुख राणामाथि पदीय मर्यादा र मानव तस्करीको आरोप लागेको भन्दै राजीनामा मागिरहेका छन् भने प्रतिपक्षी माओवादी र रासपाका सांसदहरूले सत्तापक्षको प्रतिवाद गर्दै राणाको बचाउमा उत्रेका छन्। यदिसम्म कि राणालाई तत्काल हटाउने तयारी भएको चर्चा समेत राजनीतिक वृत्तदेखि यत्रतत्र चलेको छ। उसो त यसअघि नै अर्थात् साउन 1 मा मानव तस्करी गर्न खोजेको आरोपसहित संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राणा विरुद्ध उजुरी नै परेको थियो। उक्त उजुरीमाथि समितिमा अहिलेसम्म कुनै छलफल नै भएको छैन। दर्शकबिन, राणाले उपसभामुखको लेटर हेड प्रयोग गरेर 2079 फागुन 14 मा अमेरिकाको एक कार्यक्रममा जानका लागि 5 जनालाई भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन भन्दै अमेरिकी राजदूतावासलाई पत्र लेखेकी थिइन्। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission of the status of वुमेन्सको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा हुने भनिएको थियो। सोही कार्यक्रममा भाग लिन जान उपसभामुख राणाले असम्बन्धित 4 पुरुष र 1 महिलालाई भिसाको अन्तर्वार्ताको मिति छिटो दिन आग्रहसहित दूतावासलाई पत्र लेखेको खुलासा भएको थियो। तर राणाले यसरी पत्र लेखेको विषय झन्डै 1.5 वर्षपछि मात्रै बाहिरिन पुग्यो। उपसभामुखले लेखेको पत्र नै बाहिरिएपछि साउन पहिलो साता बसेको संसद बैठक संसदीय समिति हुँदै कार्यव्यवस्था परामर्श समितिमा समेत सांसदहरूले उनीमाथि कुरा उठाएका थिए। साउन पहिलो साताको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवडा र एमाले सांसद दामोदर बैरागीले संसद बैठकमै उपसभामुखमाथि छानबिन हुनुपर्ने माग अघि सारेका थिए। त्यसबेला पनि रासोपा र माओवादी केन्द्रका सांसद राणाको बचाउमा उत्रिएका थिए। सत्ता पक्षले राणामाथि प्रश्न उठाएपछि रासोपा सांसद सुमना श्रेष्ठले उपसभामुख निर्दोष भएको बताएकी थिइन् भने माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिक परिषदको अङ्कगणितसँग दाँजेर उपसभामुखको प्रसङ्ग निकालिएको भन्न भ्याएका थिए। उपसभामुख राणाले आफूमाथि चौतर्फी प्रश्न उठेपछि अमेरिकी दूतावासलाई 1.5 वर्ष अघि नै लेखेको पत्रबारे स्पष्टीकरण नै दिनु परेको थियो। उनले विज्ञप्ति निकाल्दै आफूले कुनै अनैतिक कार्य नगरेको र उपसभामुखको जिम्मेवारी वहन गरेको केही साताभित्र अमेरिकामा आयोजित कार्यक्रमका लागि आएको निमन्त्रणलाई स्वीकार गरेर आफू कार्यक्रममा सहभागी भएको बताएकी थिइन्। त्यस क्रममा उनले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई झन्डै 1.5 वर्षपछि विवादित बनाउन खोजिनु आफू विरुद्धको नियोजित कदम समेत भनेकी थिइन्। त्यसपछि यो विषय साउन दोस्रो साताबाट बिस्तारै सेलाएको थियो।
तर सोमबार बसेको सत्तारूढ दलको बालुवाटार बैठकमा एकाएक राणाको पदीय आचरणबारे प्रसङ्ग निस्कियो र यो विषय फेरि चर्चामा आयो। बालुवाटार बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले उपसभामुख राणाले पदीय मर्यादा विपरीत दूतावासलाई पत्र लेखेको भन्दै यसलाई सामान्य ढङ्गमा लिन नहुने धारणा राखेका थिए। त्यसपछि मंगलबारको संसद बैठकमा त यो विषय प्रवेश पायो र सांसदहरू नै विभाजित हुन पुगे। यही विषयमा छलफल गर्न काङ्ग्रेसले त बुधबार पदाधिकारी बैठक नै बोलाएर पार्टीको धारणा सार्वजनिक गर्यो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले उपसभामुख राणाले मुलुकको शिर झुकाउने काम गरेकाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। उपसभामुख आफैले राजीनामा दिनुपर्ने र अर्को देशको राजदूतावासको सम्बन्धको विषयलाई लिएर गर्नै नहुने काम गरेको काङ्ग्रेसको निष्कर्ष छ।
उहाँमाथि जुन ढङ्गले प्रश्न उठ्यो, उहाँले अनाधिकृत रूपमा उहाँले गर्नै नहुने ढङ्गले आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन। र यो विषय साउनमा फागुन 13 सायद भएको हो र साउनमा यो कुरा बाहिरियो र साउनमै यो कुरा संसदमा प्रश्न उठेको हो र यसपछि यो विषय गुपचुप जस्तै थियो, त्यत्तिकै केही दिन प्रश्न उठ्यो, त्यसपछि त्यत्तिकै थियो। हिजो फेरि जोरदार रूपमा संसदमा यो प्रश्न चाहिँ आयो। आइसकेपछि त्यो विषयमा छलफल गर्नुपर्ने हामीलाई पनि आवश्यकता पर्यो र हामीले पनि आज पनि छलफल गऱ्यौँ र यो विषयमा कसरी जाने भन्ने कुरा संसदीय दलको, नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि बस्दैछ र हामीले सत्तारूढ दलहरूसँगको छलफललाई पनि सघन रूपमा अगाडि बढाएर कसरी जाने भन्ने कुराको साझा धारणा हामी निर्माण गर्दैछौँ। अब त्यो दलको बैठक यो दिन बस्छ भनेर आज टुङ्गो लागेको छैन, तर चाँडै नै दलको बैठक पनि बस्दैछ र अहिले त्यो दलको बैठकभन्दा अगाडि हामी सत्तारूढ दलहरूको बिचमा चाहिँ एउटा साझा धारणा तयार पारेर अनि त्यसपछि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दैछ, बस्छ। काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धमा का विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा निर्माण।
तर यो विषयलाई जोडतोडले प्रतिपक्षका दलहरूले उठाएका छन्। उसो त राणा रासपाबाट समानुपातिक कोटामा पर्दै उपसभामुख बनेकी पात्र हुन्, जसलाई जोगाउन रासोपा कम्मर कसेर नलाग्ने कुरै भएन। उसले त उपसभामुख राणा नभएर सत्तारूढ दलहरूको नियतमाथि नै प्रश्न उठाएको छ। 18 महिना अघिको विषय उठाएर उपसभामुखलाई पदबाट हटाउन खोजिएको रासपाको प्रतिक्रिया छ। साथै रासपाले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन र संवैधानिक निकायमा आफू अनुकूलका व्यक्तिहरूको सिफारिस गर्न सत्तारूढ दलले उपसभामुखलाई हटाउन खोजेको समेत भन्न भ्याएको छ।
उपसभामुख माथि उहाँको लगाइरहेको जुन एक किसिमको उहाँलाई के गर्ने होइन, महाभियोग लगाउने कि बर्खास्त गर्ने कि उहाँले राजीनामा दिनुपर्छ भन्ने यो चर्चाहरू जुन भइरहेछ त्यसबारेमा हाम्रो बुझाइ र हामीले पाएको जानकारी र हाम्रो ओपिनियन के हुनुपर्छ भनेर त्यसमा कुरा गऱ्यौँ। र त्यसपछि अर्को बुँदामा राष्ट्रिय भेलाको तयारी जुन अब एक सप्ताहभन्दा कम बाँकी छ, राष्ट्रिय भेलाको तयारीमा हामी सबैजना जुटेको छौँ र सातवटै प्रदेशमा हाम्रो प्रादेशिक विस्तारित बैठक सकिएर त्यसमा सभापतिजी त सबै ठाउँमा पुग्नुभयो। हामी अब जस्तै म 3 ठाउँ पुगेँ, अरूको 1 ठाउँ 2 ठाउँ पुग्नुभयो। हाम्रो के कस्तो रह्यो, त्यो बुझाइ कस्तो छ भनेर र कस्तो उत्साह पाएको छौँ भनेर त्यो कुराहरूमा र कसरी हामीले त्यहाँ गर्नुपर्ने तयारीहरू के कस्तो अवस्थामा छ भनेर एकअर्कालाई जिम्मेवार पाएका व्यक्तिहरूले अपडेट गराउने यही कुराहरूमा छलफल गऱ्यौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आजको सचिवालय बैठकमा हाम्रो बुझाइ चाहिँ के रहेको छ भने लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो। त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, अब उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना 1 वर्ष 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले नै बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हो हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भएको हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो। अर्को कुरा, यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। त्यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा हो। व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ, गलत व्यक्ति होइनन्, गलत अभिप्राय गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ। यसमा यो नै हो निर्णय र आगामी कदम के हुन्छ भनेर हामीले निष्कर्ष सुनाउनु पर्ने र सुनाइहाल्नु पर्ने समय आइसकेको छैन। त्यो एउटा कुरा भयो। अर्को कुरा के हुन्छ त यो भने त्यसपछि उहाँहरूले कस्तो कदम लिनुहुन्छ, आज सदनमा कस्तो हुन्छ, उहाँहरूको प्रस्तुति के हुन्छ, त्यसअनुसार हामी फेरि यसमा चर्चा गर्नेछौँ, फेरि छलफल गर्नेछौँ। जबसम्म यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने वान एट अ टाइम भन्छ होइन, सिचुएसन जसरी बिल्ड हुँदै गर्छ तपाईँले त्यस्तै कदम लिँदै गर्नुपर्छ। अहिले हामीले के हुन्छ, भोलिसम्म राजनीति कता जाँदैछ, उहाँप्रतिको अब जुन अभियोग छ, उहाँप्रतिको जुन आशंका छ, त्यो असन्तुष्टि छ, त्यसले कुन रूप लिन्छ भन्ने कुरा अहिले नै हामी यकिन रूपमा भन्न सक्दैनौँ। त्यसैले गर्दा हामी वेट एन्ड वाचको सिचुएसनमा छौँ। तर अर्को कुरा सरोकार छ, आक्रामक रूपमा हामी तयार छौँ। आएको परिस्थितिलाई कसरी सामना गर्ने, त्यसलाई कसरी प्रतिकार गर्ने र कसरी हामीले त्यसमा एक्ट गर्ने भन्ने कुरामा हाम्रो पूर्ण तयारी र सरोकार छ।
दर्शकबिन, यही विषयलाई लिएर रासपा सभापति रवि लामिछाने मंगलबार राति दौडिँदै प्रधानमन्त्री भेट्न बालुवाटार नै छिरेका थिए।
ओलीलाई आफैले यही विषयमा केन्द्रित रहेर भेटेको पुष्टि गरेका उनले यस्तो कदम नचाल्न आग्रह गरेको सुनाए। आफूले यदि उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर सचेत गराएको रविले बताएका छन्। साथै उनले 2/3को शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएकाले शक्तिको दुरुपयोग नगर्न आग्रह गरेको र प्रधानमन्त्रीले आफू सो विषयमा छलफल गरेको जानकारी दिएको उनको भनाइ छ। यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने रविले चेतावनी नै दिएका छन्।
विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने 2/3 सरकारका प्राथमिकताहरू धेरै छन्। 2/3 भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने, यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो। अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ, कहिलेकाहीँ तपाईँहरूले रङ कन्ट्रोभर्सी लेख्नु भएको हुन्छ, प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउवाजीलाई भेट्न गयो, that is रङ। म सधैँ जवाफ दिएर तपाईँहरूको क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न, कति मिडियाको तारो बन्ने, यस्तो रङ न्युज नलेखिदिनुहोस्। मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन, प्रधानमन्त्री र मेरो त संसदमै भेट हुन्छ, त्यहीँ भेट हुन्छ, यो कुनै चिजहरू छैन। म कसैसँग फेभर माग्ने मान्छे होइन, यो पनि मैले तपाईँहरूलाई स्पष्ट पारेँ। हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो 2/3को दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रासोपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन, मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू यसमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन। उपसभामुख एउटालाई चाहिँ यहाँ आँखाको पदमा आँखा लगाएर गरेको हो भने अब आधिकारिक रूपमा नआइसकेको कुरालाई मैले भन्नु अरू केही छैन।
दर्शकबिन, रासोपा मात्रै होइन, यो विषयमा माओवादी केन्द्रदेखि अन्य प्रतिपक्षी साना दलहरूले समेत आपत्ति जनाएका छन्। माओवादी सांसदहरूले उपसभामुखको यथार्थ विषय के हो भनेर स्पष्ट पार्न अनुरोध नै गरेका छन्। उपसभामुख राणालाई पदबाट हटाउने कुरा हेरेको भन्दै यो सत्य हो भने पार्टी प्रतिवाद र विरोध गर्ने माओवादी नेताहरू बताउँछन्।
अब मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् एक डेढ वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाऊ, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनिया सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट मान्य उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन कि अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ, ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन।
र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ।
सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दा करिब उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन। संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ।
लोकतन्त्रमा सहकार्य हो, सहमति हो। विचार विविधता भएकाहरूलाई पनि राज्यमा संविधान कानुनले प्रदत्त गरेका अधिकारको प्रयोग गर्दै सँगै लिएर जानेलाई नै लोकतन्त्र भनिन्छ। लोकतन्त्र र निरङ्कुशता अथवा तानाशाही तन्त्रमा फरक त्यही हो। अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु हो। त्यसो भएर उपसभामुखलाई औपचारिक रूपमा कहीँ निर्णय गरेको त सुनेका छैनौँ, तर आज यो सदनभित्र पस्दै गर्दा लाइन लाएर सांसदहरूले त्यो विषय बोलिसकेपछि त किरो कराएको बाख्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ। त्यसकारणले त्यस्तो प्रकारको एउटा अमानवीयतामा हात हाल्न हुँदैन।
यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको आरोप नै लगाएका छन्। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियत राखिएको उनको भनाइ छ।
यो एकदम गलत नियतका साथ भइराखेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्नो मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब अहिलेको सरकारको बारेमा हामीलाई खासै जानकारी समेत पनि हुन सकेको छैन। हेर्नुहोस्, अहिले गठबन्धनको बैठक पनि बस्दैन खासै। मलाई लाग्छ हिजो अस्ति पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले पनि पढेको मात्रै हो खासमा। त्यही भएर कता के भइराखेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि बनेको अवस्था छैन, न त कसैसँग छलफल हुन्छ, न त सरकारको भिजिबिलिटी कतै देखेको छु मैले चाहिँ। अब हामी चाहिँ सत्ता पक्षमा हौँ कि विपक्षमा हौँ त्यो पनि मलाई पनि थाहा छैन खासमा। त्यो भएको हुनाले म चाहिँ खासै त्यस्तो काम कारबाही अगाडि बढेको जस्तो, सरकार भएको पनि महसुस भएको जस्तो देख्दिनँ। उल्टा के देखिन्छ भन्दाखेरि यो साना पार्टीहरूलाई चाहिँ अरू पार्टीहरूले कसरी सखाप पार्ने, यो केही सीमित नेताहरूले माथि चाहिँ कसरी प्रतिशोध साध्ने, त्यस्तो केन्द्रित भएको यो प्रतिनिधि सभा पनि केन्द्रित भएको र यो सरकार पनि केन्द्रित भएको बरु मैले देखेको छु।
उपसभामुखलाई हटाउन कति सम्भव? अब चर्चा गरौँ उपसभामुखलाई हटाउन सम्भव वा असम्भव भन्ने विषय। सरकारले संविधानको धारा 91 को उपधारा 6 अनुसार उपसभामुख राणालाई हटाउन खोजेको हो। यो धारामा सभामुख वा उपसभामुखको पद रिक्त हुने अवस्था बताइएको छ। यो धारा अनुसार प्रस्ताव पारित गरेर दुई तिहाईले हटाउन सक्छ। महाअभियोग भने संविधानको धारा 101 ले राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीका विरुद्ध मात्रै ल्याउन सक्ने व्यवस्था छ। महाअभियोग पारित गर्न सिफारिस समिति गठन गर्नुपर्ने लगायतका धेरै चरणका प्रक्रिया हुन्छन्। उपसभामुख र उपसभामुखलाई भने प्रस्ताव पारित गरेर पदमुक्त गर्न सकिन्छ। प्रधानमन्त्रीको प्रस्तावमा सत्ता गठबन्धनमा आबद्ध सबै दल सहमत भएकाले सहजै हटाउन सकिने संवैधानिक बाटो देखिएको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 88, एमालेका 79, जसपाका 7, जनमतका 6, लोसपाका 4 र नाउपाका 4 सांसद छन्। प्रतिनिधि सभामा सत्ता पक्षको 188 संख्या छ। दुई तिहाईका लागि 184 सांसद भए मात्रै पुग्ने भएकाले साना दलहरूको पनि समर्थन रहेको उपसभामुखलाई सहजै हटाउन सकिने देखिएको छ। दुई ठूला दलले प्रस्ताव अघि सारे सबै साना दलहरूले समर्थन गर्ने वचन समेत दिइसकेका छन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।